उनी सभामुखको कार्यकक्षमा बलात्कृत भएको या क्वार्टरमा भएको हो भने त्यसलाई सुनियोजित भन्न सकिन्थ्यो। र उहाँ चाहिँ उहाँको जुन महिला जुन अधिकृत हुनुहुन्छ उहाँको क्वार्टरमा गइसकेपछि चाहिँ उहाँको स्वतै चाहिँ देशको बेइज्जत गरेको खातिर चाहिँ उहाँलाई आजीवन कारावासको चाहिँ हुनुपर्छ।
नमस्कार आदरणीय दर्शकवृन्द, यो विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, पछिल्लो विकसित राजनैतिक घटनाक्रमका सन्दर्भमा केन्द्रित रहनेछ आजको विशेष संवाद। विशेष गरी सभामुख कृष्णबहादुर महरामाथि एउटा गम्भीर आरोप लागेको छ, बलात्कारको आरोप। संसद सचिवालयकी एकजना कर्मचारीले यो आरोप लगाइसकेपछि यति बेला राजनैतिक वृत्त निकै तातिएको छ। विभिन्न क्षेत्रका व्यक्तिहरूको आफ्नै प्रतिक्रियाहरू सार्वजनिक भइरहेका छन्। कतिपयले सभामुखलाई फसाउन खोजिएको भनेर भनेका छन् त कतिपयले सभामुखबाट गल्ती भएकै हो भनेर भनेका छन्। हुन त यो विषय अनुसन्धानबाट टुङ्गिने विषय हो। सत्य तथ्य यो निष्पक्ष छानबिन भइसकेपछि मात्रै यही भनेर भन्न सकिन्छ। तर निष्पक्ष छानबिनको जो आवाज उठिरहेको छ, हामी यसैको सेरोफेरोमा केन्द्रित रहेर र अन्य सन्दर्भमा पनि विशेष गरी केन्द्रित रहेर कुराकानी गर्छौँ। र यति बेला हामीसँग हुनुहुन्छ स्वतन्त्र नागरिक समाजका संयोजक हेमविक्रम सिलवाल। म यहाँलाई स्वागत गर्छु। स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु।
यो पछिल्लो विकसित राजनैतिक घटनाक्रमका सन्दर्भमा भनौँ न, के भन्न चाहनुहुन्छ? जस्तो राजनैतिक घटनाक्रमभन्दा पनि एउटा सभामुखका माथि गम्भीर आरोप लाग्यो होइन, त्यस पछाडिको अवस्थालाई कुन रूपमा लिनुभएको छ?
जुन कुराहरू बजारमा आइरहेको छ, जुन कुराहरू भइरहेको छ, अब यसले त देशकै बेइज्जत गरेको अवस्था छ। अब जुन संसदको नियमन गर्ने जुन सभामुख नै यो किसिमको दुराचारीमा फसेको भन्दाखेरि त यो त देशकै बेइज्जत भयो। र चाहिँ अब यसमा अब राजीनामा दिएर मात्रै पुग्दैन र उहाँको संसद पनि निलम्बन हुनु पर्यो र चाहिँ अब अनुसन्धान निष्पक्ष र स्वच्छ रूपमा हुनु पर्यो। र जुन गरिमामय पद, जुन सभामुख, जुन संसदीय अभ्यासको सबैभन्दा ठुलो पद सभामुख को पदमा रहेका व्यक्तिले यो कार्यको हटकर्ता देखाएको यदि सत्य कुराहरू चाहिँ निष्पक्ष रूपमा छानबिन भएर र चाहिँ उहाँलाई चाहिँ अब चाहिँ यो किसिमको देशको बेइज्जत गरेको खातिर चाहिँ उहाँलाई आजीवन कारावासको चाहिँ हुनुपर्छ भन्ने चाहिँ हाम्रो बुझाइ हो।
अब जस्तो अनुसन्धानबाट होइन केही कुरा जो बाहिर आउला, अब यो घटनालाई जस्तो कतिपयले अब सभामुखलाई फसाउन खोजिएको भनेर भनेका छन् होइन, जस्तो कतिपयले अब जस्तो हुन त अघि पनि मैले भने यो अनुसन्धानबाटै जो प्रमाणित होला होइन के हो भन्ने विषय। अब जस्तो संसदीय व्यवस्थाका प्रति नै एक खालको वितृष्णा जागृत गराउने कतिपयले त्यो खालको चेष्टा पनि गरेका हुन् र त्यसैको परिणति हो भनेर पनि कतिपयले भनेका छन्, त्यस्तो हुन सक्छ?
त्यो चाहिँ हुन सक्दैन। एउटा किन भन्दाखेरि एउटा जिम्मेवार व्यक्ति एउटा महिला कहाँ गएर जुन किसिमको हटकर्ता देखाएको छ त्यसमा चाहिँ अब उहाँ आफूले अब भनौँ न कुनै सांसदले गल्ती गरेको ठाउँमा उहाँले नै कारवाही गर्नुपर्ने मान्छे आज फसाइयो भनेर जुन कुराहरू भन्ने कुराहरू उहाँहरूले जुन कुराहरू भन्ने कुरा आएको छ त्यो कुरा चाहिँ गलत हुनसक्छ। किन भन्दाखेरि उहाँ जिम्मेवार व्यक्ति हो नि, त्यो स्थितिमा एकजना महिला मात्रै भएको ठाउँमा या चाहिँ उहाँको पदीय हिसाबले पनि जान मिल्थ्यो मिल्थेन। त्यहाँमाथि एउटा कर्मचारीलाई उहाँले आफ्नो क्वार्टरमा बोलाउन पनि सक्नुहुन्थ्यो, आफ्नो कार्यकक्षमा पनि बोलाउन सक्नुहुन्थ्यो। जुन किसिमको जुन खालको अहिले कुराहरू आइरहेको छ त्यसले गर्दाखेरि चाहिँ अब कसैले फसाउन खोजेको भन्दा पनि सभामुखको त्यो चाहिँ लापरवाही नै देखियो। लापरवाही एउटा चाहिँ आफू म कुन पदमा छु र मेरो हैसियत के हो भन्ने कुरा चाहिँ उहाँले बुझ्नुपर्छ नि, त्यो कुरो उहाँले नबुझेको अवस्था देखियो। त्यो भएको कारणले गर्दाखेरि आज जुन परिस्थितिको यो अब विजयादशमी मनाउनु पर्ने र चाहिँ अब यो नजिकको चाडमा जनताहरू रमाइलो गर्नुपर्ने अवस्थामा अब देशको जुन संसदीय अभ्यासको जुन गरिमामय पदका प्रमुख जुन शुभकामना आदान प्रदान गरिरहनु पर्ने बेलामा आज उहाँ जस्तो मान्छे यसरी फसिरहनु भएको छ र चाहिँ उहाँलाई फसाइयो भन्ने कुराहरू गर्दाखेरि चाहिँ अलिकति हास्यात्मक होला जस्तो लाग्छ। किनभने त्यो सभामुखको क्वार्टरको नजिक र संसद भवन के को नजिकको घटना त होइन नि त त्यो। त्यो भएको कारणले गर्दाखेरि उनी सभामुखको कार्यकक्षमा बलात्कृत भएको या क्वार्टरमा भएको हो भने त्यसलाई सुनियोजित भन्न सकिन्थ्यो। र उहाँ चाहिँ उहाँको जुन महिला जुन अधिकृत हुनुहुन्छ उहाँको क्वार्टरमा गइसकेपछि चाहिँ उहाँको सोचै चाहिँ के देखिन्छ भन्दाखेरि गल्ती देखियो कि
अब जस्तो यही घटनालाई लिएर नै भनौँ न, अब जस्तो यो राजनीतिक रूपमा एक हिसाबले जोडेर पनि व्याख्या विश्लेषणहरू भइरहेका छन्। अब जस्तो कुनै खालको राजनैतिक जो परिवर्तनका लागि यो एक खालको संयोग भनौँ न, त्यो पूर्वको एउटा संयोग पनि हो भनेर पनि कतिपयले त्यो भनिरहेका छन्। यसलाई कुन रूपमा लिने त्यस अर्थमा चाहिँ?
होइन। त्यो एउटा व्यक्ति बिग्रिँदै एउटा व्यक्ति खराब हुँदैमा सबै कुरो डुबिहाल्ने कुरा त होइन। किन भन्दाखेरि संसारमा घटना घटेका पनि छन् यस्ता कुराहरू, तर नेपालमा मात्रै नयाँ कुरो त होइन। तर कुरो के भन्दाखेरि यो व्यवस्था नै यसैको परिणाम हो कि 2072 को संविधानले यस्तै चाहिँ अपराधिक क्रियाकलापलाई नै संरक्षण गर्छ। किन भन्दाखेरि यो देशले न धर्म चिन्छ, न यो मुलुकको वेशभूषा चिन्छ, न कुनै कुराहरूको कदर गरेको छ। यो जबरजस्त चाहिँ यो नेपाली जनतामाथि थोपरियो 72 को संविधान। यो संविधान नै यो मेन नै यो संविधान नै यो मुलुकको यो खालको घटना गराउनको लागि ल्याइएको अन्तर्राष्ट्रिय दस्तावेज हो कि
अब जस्तो संविधान र यो घटनासँग कुन खालको सम्बन्ध छ र त्यसरी जोडेर विश्लेषण गर्ने?
होइन। तपाईँको नैतिक मूल्य मान्यता आज मुलुकमा छैन, या कसैले भने कोही टेर्नेवाला छैन। अब तपाईँ आज नजिकै चाडबाड छ, अब तपाईँको रायोको साग 450 रुपियाँ केजीमा खानु परेको अवस्था छ, खसीको मासु खानै नसक्ने अवस्था छ। अब मैले आज मात्रै बजार डुल्दाखेरि बजारमा व्यापारीहरू के भन्छन् भने कपडा किन्ने मान्छे कोही आएका छैनन् भनिरहेका छन्। किन भन्दाखेरि नेपाली जनताको गोजीमा भएको पकेट मनीले आफ्नो गुजारा चलाउन नसक्ने परिस्थिति भयो। किन यो भयो त भन्दाखेरि हामीले लगभग अहिले हाम्रो स्थायी गभर्मेन्ट भन्छ निजामती कर्मचारी, निजामती कर्मचारी भन्दा अलावा हामीले लगभग 20-22 हजार चाहिँ राजनीतिक नियुक्ति मान्छेहरू पाल्नु पर्यो र त्यो पाल्नको लागि जनतामा ट्याक्समाथि ट्याक्स लगाइएको छ। त्यसै कारणले गर्दाखेरि सम्पूर्ण सामानको खाद्य वस्तुको सब 300 गुणाको दरले वृद्धि भएको छ भनेर राजधानीमा आज न्युजै आएको छ। भनिसके पछाडि यो किसिमको स्थिति भएको छ। कृषि प्रधान देश भनिएको छ, खोर्सानी, तपाईँको गुन्द्रुक लगायतका सामग्रीहरू चाहिँ तपाईँको चिनबाट आयाती भएको कुराहरू छ। हामीले चाहिँ हिजो अरू देशहरूलाई चाहिँ भुकमरी लाग्दाखेरि युद्धको चपेटामा पर्दाखेरि हाम्रो देशबाट खाद्यान्न हामीले पठाएको इतिहासहरू हामीसँग जीवितै छन्। तर आज हामी मङ्गन्ती अवस्थामा पुग्यौँ। किन भन्दाखेरि काम गरेर खानालाई जनतालाई सिकाउनु पर्यो, उद्योग धन्दा कल कारखाना खोलिनु पर्थ्यो। यहाँ चाहिँ के भन्दाखेरि आरोप र प्रत्यारोप गर्दै जाँदाखेरि जुन हामीले चाहिँ हिजोको परम्पराको शक्तिलाई पनि छोड्यौँ, धर्म संस्कृतिलाई पनि छोड्यौँ र त्यसैको परिणाम हो यो।
अब हुन त तपाईँहरू अहिलेको यो व्यवस्था भनौँ न, गणतन्त्रात्मक व्यवस्थाप्रति तपाईँहरूको असहमति छ होइन, यो व्यवस्था ठिक भएन भनेर भनिरहनु भएको छ। अब के गर्दै हुनुहुन्छ तपाईँहरू?
होइन, यो 72 को संविधान नै यही घटना घटाउन ल्याएको हो कि यही हो। यस्तै घटनाहरू यो त सुरुवात मात्रै हो जस्तो लाग्छ मलाई। धेरै घटनाहरू उहाँहरूबाट हुन्छ। किन भन्दाखेरि यो देशलाई क्षेत्रीय सुरक्षाका हिसाबले चीन र भारतको बिचमा नेपाल एउटा सामरिक अस्तित्वमा छ र चाहिँ यहाँ चाहिँ संसारका शक्ति राष्ट्रहरूले अहिले खेलिरहेको अवस्था छ। यो खेल्नको लागि चाहिँ यो प्रयोगशाला भइरहेछ मुलुक। हिजो प्रयोगशाला थिएन। यो प्रयोगशाला बनाउनको लागि विदेशीहरूले यहाँ लगानी गरे एनजिओ आइएनजिओ मार्फत। आज त्यसको परिणामहरू देखिन थालेको हो। किन भन्दाखेरि आज कृष्णबहादुर महरा मात्रै फसेको होइन नि, यो देशको संसदीय अभ्यासको होस् चाहे मुलुकको बेइज्जत भयो नि त। किन भन्दाखेरि त्यो स्थिति आयो नि। त्यो भएको कारणले गर्दाखेरि यहाँ कसैले कसैलाई गाली गर्ने अवस्था रहेन। यहाँ नैतिकताको खडेरी भयो। यहाँ कसैले कसैलाई सम्मान गर्दैन यो देशमा। 2062-63 पछाडि यो देशमा कसैको सम्मान छैन। कमसेकम इज्जत त हुनु पर्यो। पहिला मान्छे नैतिक मूल्य मान्यता चाहिँ गुमाइसकेपछि, मान्छे नास्तिक भइसकेपछि, धर्म छोडिसकेपछि आउने परिणामहरू यस्तै हुन्।
अब जस्तो अघि मैले सोधिरहेको थिएँ यहाँलाई, यहाँहरू यो व्यवस्था, गणतन्त्रात्मक व्यवस्थाप्रति तपाईँहरूको असहमति छ, अब के गर्दै हुनुहुन्छ भनेर मैले सोधिरहेको थिएँ।
अब हामीले चाहिँ अब स्वतन्त्र नागरिक समाजले चाहिँ यही Nepal Communist Party, Nepali Congress, Rajpa, Forum लगायतका बहादुर भवनमा दर्ता भएका मल्टिपार्टी, हामी पनि मल्टिपार्टी डेमोक्रेसीमा विश्वास गर्ने भएको कारणले तपाईँहरूले 62-63 को आन्दोलनमा निरङ्कुशताको अन्त्य भनेर आन्दोलन गर्नुभयो, तर तपाईँहरूले यो देशको चाहिँ धर्म संस्कृति जुन हिन्दू अधिराज्यलाई खारेज गर्नुभयो र चाहिँ परम्परागत शक्ति राजालाई निषेध गर्नुभयो, त्यहीँनिरबाट तपाईँहरूले गल्ती गर्नुभयो र चाहिँ शेरबहादुर देउवाले विघटन गरेको प्रतिनिधि सभालाई जबरजस्त राजा मार्फत पुनर्स्थापना गराएर तपाईँहरूले त्यहाँ गल्ती गर्नुभयो र चाहिँ माओवादीलाई द्वन्द्वरत माओवादी जुन हिसाबमा शान्ति वार्तामा ल्याउने नाममा त्यही 47को पुनर्स्थापित संसद अन्तर्गत जुन 84 जनालाई मनोनित गरिसकेपछि त्यो संविधान अन्तर्गतै पार्लियामेन्ट्री निर्वाचन गरेर चाहिँ समय 2047को संविधानमा के नपुगेको हो, जनजातिलाई के नपाएको हो, सीमाङ्कित वर्गलाई के नपाएको हो, भूमिहीनले के खोजेको हो, त्यही संविधानलाई संशोधन गर्नुपर्ने ठाउँमा अर्को अन्तरिम संविधान ल्याएर दुई दुईवटा संविधान सभाको निर्वाचन गराएर 26 खर्ब रुपियाँ यो मुलुकलाई टाट पल्टाएर 10-10 11-11 वर्ष यो मुलुकको समय बर्बादी गरियो। त्यो भएको कारणले गर्दा हामीले त्यतिखेरदेखि नै 64 सालदेखि पनि विरोध गर्दै आयौँ। त्यस्तै गरी 2067 साल माघ 10 गतेबाट हामीले चाहिँ नेपाली कङ्ग्रेसका जसले 2047को संविधान जारी गर्नुभयो कृष्णप्रसाद भट्टराईले 2067 सालमा उहाँको देहावसान हुनु अगाडि जुन थापाथली नरिवको हस्पिटलमा रामबाबु परसाई लगायतलाई के भन्नुभयो भने 2047 सालको संविधान नै प्रजातान्त्रिक संविधान हो, हाम्रो साथीहरूले बुझेनन्, जुङ्गाको लडाइँ बढी भयो, अब यो मुलुक औँधो गतिमा जान्छ, अझै पनि यो मुलुकलाई 300-400 वर्ष राज संस्था चाहिन्छ र यो राजा नहुने हो भने यो देशको स्थिति नाजुक हुन्छ भनेर कृष्णप्रसादले भनेपछि सक्नुहुन्छ भने रामबाबुजी तपाईँहरूले 47 सालको संविधानमा फर्काउन नेपाली काङ्ग्रेस लगायत वामपन्थी र राष्ट्रवादी साथीहरूलाई चाहिँ घचघचाउनुहोस् भनेपछि हामीले 2067 साल माघ 10 गते 47 सालको संविधान पुनर्स्थापना जनआन्दोलन समिति गठन गऱ्यौँ रामबाबु परसाईको नेतृत्वमा। त्यहाँ धेरै अधिकांश नेपाली कङ्ग्रेसका वामपन्थीका साथीहरू, स्वतन्त्र बुद्धिजीवी, त्यसको चाहिँ त्यसको जुन जो कमिटीको चाहिँ सङ्गठन विभाग चाहिँ मैले हेर्दै आएँ र पछि गएर हामी कार्यक्रम गर्दै आयौँ। त्यतिखेर पनि हामीले सत्याग्रह गऱ्यौँ, विभिन्न राजनीतिक पार्टीका नेताहरूलाई भेट्यौँ। त्यतिखेर तत्कालीन अवस्थामा सुशील कोइराला पनि भेट्यौँ हामीले र सुशील कोइराला पनि भन्यौँ र चाहिँ तपाईँले यो ठिक छ, अब तपाईँहरूले 47लाई पुनर्स्थापना गर्नुहुन्न भने यो देशको परम्परागत शक्ति र चाहिँ नेपाल हिन्दू अधिराज्य हो। विश्वमा 137वटा क्रिस्चियन राष्ट्रहरू छन्, 36वटा मुसलमान राष्ट्रहरू छन्, 8वटा जति बुद्धिस्ट राष्ट्रहरू छन्। विश्वको एकमात्र हिन्दू अधिराज्य नेपाल। हामीले अर्को केही विकास गर्न नसके पनि, हामीले धेरै ठुला कुराहरू गर्न नसके पनि कमसेकम आफ्नो अस्तित्व र पहिचान जोगाएर राखौँ। यो पशुपतिनाथको देश, यो मुक्तिनाथको देश, यो गोरखनाथको देश, यो मच्छेन्द्रनाथको देश, यो चाहिँ सगरमाथा भएको देश र चाहिँ यो सिद्धार्थ गौतम बुद्ध जन्मेको देश भएको कारणले गर्दाखेरि यो गरौँ भन्दाखेरि सुशील कोइरालाले के भन्नुभयो भने अब संविधान सभाका सदस्यहरूलाई पनि यो कुरा म भनौँला, हामी हिन्दू राष्ट्र सम्म चाहिँ लेख्न सक्छौँ र राजालाई सामान्य आलङ्कारिक रूपमा चाहिँ तपाईँको संविधानमा चाहिँ हामी स्थान दिन सक्छौँ भनेर भन्नुभयो। त्यसो भए तपाईँलाई धन्यवाद भनेर रामबाबु हामी फर्क्यौँ। तर आखिर संविधानको सुझाव सङ्कलनमा जति कुराहरू आए त्यसलाई समेट्ने काम भएन र चारजना नेताहरू बसेर जुन किसिमले संविधान जारी भए, नेपालको 601 जना सांसदले पनि अध्ययन नगरिकन जारी भयो यो संविधान, हतारमा गरियो। यो गर्नुको पछाडि के थियो भने देशमा ठुलो भूकम्प आयो जुन 72 12 गते, जुन त्यो भुइँचालो आइसकेपछि अब नेपाली जनताले हामीले रातका नाममा चाहिँ खरबौँ रुपियाँ चाहिँ विश्वबाट चाहिँ ओहिरो, अब चाहिँ त्यो भएकाले संविधान नदिइरहने भने संसदले कुटाइ खाने भएपछि यिनीहरूले त्यो विश्वबाट आएको गरिब जनताको नाममा, जसको क्षति भएको नाममा आएको पैसा खानको लागि यिनीहरूले हतार हतार एउटा चाहिँ मेनिफेस्टो फाले र चाहिँ त्यो चाहिँ आफ्नो अब सुशील कोइराला हुँदाखेरि उहाँले आफ्नो नेपाली कङ्ग्रेसकै आफन्त नियुक्ति गरे। अब अहिले सुशील ज्ञवालीले नियुक्ति भएका छन्, तिनी पनि नेकपाकै कार्यकर्ता। तर आज गाउँमा जनताको घर जुन किसिमको करोडौँ पर्ने घरहरू भत्किएका छन्, तर त्यहाँ चाहिँ जनतालाई चाहिँ 3 लाख रुपियाँ पैसा दिएर चाहिँ झारो टार्ने र बाख्राको खोर बनाउने जस्तो स्थितिमा जनतालाई चाहिँ फेरि भुइँमा नै राखिएको छ। किनभने जमिनबाट माथि तला थपेको अवस्था छैन। तर राज्यले जति पनि कुराहरू त्यो पैसालाई नियमन गर्नको लागि मात्रै यो संविधान जारी भएको अवस्था देखियो। त्यो भएको कारणले यो हतारमा गरेको कुराहरूले अहिले फुर्सदमा पछुताउनु पर्ने स्थिति अब नेपालमा छ।
अब अर्को सन्दर्भमा कुराकानी गरौँ। जस्तो यो पछिल्लो समयमा विशेष गरी नेपाल कम्युनिस्ट पार्टीकै नेता कार्यकर्ताहरूका तर्फबाट भनेर भनिएको छ होइन, जस्तो चितवनमा जुन घटना घट्यो, यता तनहुँमा जे भयो, तनहुँमा नेपाली काङ्ग्रेसका नेतामाथि दुर्व्यवहार भयो डाक्टर मिनेन्द्र रिसालमाथि, यता चितवनमा नेपालका लागि नेपाली अभियानका अभियन्ता ज्ञानेन्द्र साईमाथि जो आक्रमण भयो, यी आक्रमण अनि जो सभामुखमाथि जुन खालको आरोप पछिल्लो समयमा लागेको छ, यसलाई समग्रमा कसरी हामीले विश्लेषण गर्न सक्छौँ?
होइन, अब यसलाई विश्लेषण चाहिँ छोटोमा गरौँ होला। यो धतुरो रोपेर आँप खान खोजेपछि परिणाम यहाँ आउँछ। यसको परिभाषा यति हो।
भनेको तपाईँले अघिदेखि भनिरहे जस्तो यो संविधान नै गलत थियो, त्यसैको परिणति।
त्यही हो, 20 वृक्ष रोप्ने अनि त्यसपछि अमृत फलेन भनेर चिच्याउँदाखेरि त्यसको परिणाम आउँदैन।
अब जस्तो ती घटना चितवन घटना होस् या तनहुँ होस् होइन, यी घटना र संविधानसँग कस्तो के साइनो छ ताकि तपाईँले भने जस्तो जे रोप्यौँ तर जो अर्को फल है,
त्यही फल्छ, होइन, त्यही फल्छ। धतुरो रोप्यौँ, अब त्यसै विष फाल्न थाल्यो। तर मुलुकको लागि त त्यो मैले भने यो 72को संविधानले मुलुक झल्काउँदैन। किनभने भन्दाखेरि
ती घटना र संविधानसँग साइनो फेरि भन्नुहोस्,
साइनो यस्तो नि त, जुन उद्देश्यले ल्याइएको दस्तावेज हो त्यो दस्तावेजले त आफ्नो काम गरिरहेछ नि त।
यसै गर्ने उद्देश्य थियो त संविधानको?
हजुर, उद्देश्य त्यही हो। किनभने नेपाली जनताले बनायो भनेर नेपाली जनताको नाममा अब संसदले अध्ययन नगरिकन जारी भएको संविधान भनेर मैले भनिरहेको छु।
तर तपाईँले भने जस्तो हुन्छ नि, यो संविधानकै खराबीका कारणले यी यस्ता घटनाहरू घट्याउन् भनेर भन्नलाई त यो संविधानले त यी यस्ता घटनालाई त प्रश्रय दिँदैन, दिएको छैन होइन?
होइन, नेपालमा त संविधानको खेती भयो नि। 2004 सालदेखि 2072सम्म 7वटा संविधान भयो नि। विश्वमा कहीँ यस्तो छ मुलुक संविधान मात्रै बनाइराख्ने? त्यो भएको कारणले मुलुकको संविधानको प्रस्तावनाले मुलुक चिन्दैन, होइन। 2072 पछाडि मात्रै जस्तै जनआन्दोलन र जनयुद्धको जगमा बनेको संविधान भन्ने हो, त्योभन्दा अगाडि देश थिएन त। त्यो भएको कारणले नैतिक मूल्य मान्यता नै यसले चाहिँ आत्मसात नगरिसकेपछि यसले दिने परिणाम यही नै हो। यो वृक्ष रोपियो भनेर हामीले करायौँ, हामीले कुरा उठायौँ, तर यो कुरा सुनाइ भएन। अनि जस्तै मैले भन्दाखेरि के भन्दाखेरि अहिले यो संविधान अन्तर्गत तपाईँ नै प्रधानमन्त्री हुनुभयो भने पनि परिणाम आउने यही नै हो।
मैले भनेको संविधानले के त्यस्तो गराएछ ताकि यस्ता घटनाहरू घट्?
होइन, तपाईँ भन्नु न, जातिलाई फुटाउने काम गर्यो नि त। हामी अनेकतामा एकता थियौँ, भाइचाराको नीति थियो। यहाँ आज विभिन्न जातका नाममा नेपालीलाई फुटाउने काम गर्यो। आज जनजाति भनेर उचालिदिएको छ, त बाहुन भनेर उचालिदिएको छ, तपाईँलाई चाहिँ दमाई भनेर उचालिदिएको छ, कामी भनेर उचालिदिएको छ। हिजो त हामी नेपाली थियौँ नि, चाहे त्यो महाकालीको होस्, चाहे हिमालको होस्, चाहे तराईको होस्, चाहे जुनसुकै ठाउँको भयो भने हामी नेपाली थियौँ नि। आज हामी त नेपाली भएनौँ नि त। हामी त कि नेपाल कम्युनिस्ट पार्टीको भयौँ, कि काङ्ग्रेसको भयौँ, कि चाहिँ क्षेत्रको भयौँ, कि भेगीको भयौँ, कि दमाई भयौँ, कि बाहुन भयौँ, कि कामी दमाई सार्की यादव भयौँ नि, नेपाली त भएनौँ। भनेपछि यो संविधानले यो देशको जातीयतालाई टुक्राउने काम गरेपछि परिणाम यही आउँछ। मैले भने यी घटनाहरू अझै घट्छन्। किन भन्दाखेरि मान्छेमा एक नेपाली हुनुपर्थ्यो नि, पहिला मेरो देश, त्यसपछि नेपाली जनता, जनताले खोलेको पार्टी हो नि, हामीले बुझेको त। तर आज 72को संविधानले जात जातमा मान्छेलाई विभाजन ल्यायो। किनभने यो देशमा 145 जात छन्, 145 भाषा छ। तर हिन्दू अधिराज्य हुँदाखेरि हिजो जामे मस्जिद पनि नारायणहिटी अगाडि थियो र चर्च पनि जावलाखेलमा थियो, चाहिँ गुरुद्वार पनि यही कुपन्डोलमा थियो र पशुपतिनाथ पनि पशुपतिनाथमै थिए। के चाहिँ भएको थियो र? होइन, 46 साल पछाडि नेपालमा पञ्चायतले जुन पुनर्स्थापित गरेको 24वटा उद्योग खोइ, पञ्चायतकालमा भएको 28वटा प्लेनहरू कहाँ गए? कमसेकम त्यो 48 त्यही 24वटा उद्योगलाई मात्रै हामीले चाहिँ सुचारू गर्न सकेका भए 24वटा ठाउँ 25 गर्न नसके पनि त्यही 24वटा मात्रै चलाएर चाहिँ उत्पादनमा जोड दिएको भए, कृषिमा जोड दिएको भए आज परिस्थिति आउँदैन थियो नि त। तर आज नेपाली जनताले के पायो त भन्दा बोल्न मौका, बोल्न जिम्मा लाए पनि पाएको छन्, बोल्न पनि असाध्यै बोल्न थालेका छन्। अब कसले के बोल्यो भन्ने पनि ठेगान छैन कि नेपालमा। तर नेपाली जनता अहिले भोको बस्नुपर्ने अवस्था भयो, तर गरिब तन्नम हुने अवस्था र धनी धेरै धनी हुने अवस्था आयो। आखिर प्रजातन्त्र र चाहिँ समाजवादी चिन्तन त्यो होइन नि त। समाजवादी चिन्तन भनेको त के हो भन्दाखेरि समाजलाई रूपान्तरण गर्ने र वर्गीय रूपमा विकास गर्नुपर्ने। तर यो मुलुक जुन किसिमको भूबनावट छ, यो मुलुकमा पुनः विकेन्द्रीकरण चाहिन्छ। पुनः विकेन्द्रीकरण गऱ्यो भने यो मुलुक विकास हुन्थ्यो।
अब
आखिर सङ्घीयतामा लग्यौँ। आज सातवटा एउटा सानो एउटा टपरी जत्रो देशलाई सातवटा प्रान्त बनाएर 884 जना सांसद पाल्नुपर्ने अवस्था आयो। आज मैले भने 21,000 राजनीति नियुक्तिले यहाँ तलब खानको लागि यो अघि बढेको हो। कहाँबाट ल्याएर दिन्छ तलब पैसा? त्यो भएको कारणले गर्दाखेरि हामीले आवश्यकता कर्मचारी भन्दा पनि पोलिटिकल नियुक्तिबाट बढी भत्ता खाने हामीले जम्मा गरेपछि आज नेपाली जनता, गरिब जनतामाथि कर थोपरियो। अब यो स्थिति के आयो? बुहारी भित्राउनलाई प्यान बिल चाहिने भयो, नाति जन्माउन भ्याट बिल चाहिने भयो। भनेपछि अब गरिबको उदय हुन्छ। बाउ मऱ्यो भने 2000 तिर्नु पर्ने भयो, बाउ मर्नु पनि छ, कात्रो किन्ने पैसा छ कि छैन, अनि 2000 राज्यलाई बाउ मऱ्यो भने ट्याक्स तिरेर मेरो बाउ मऱ्यो भने घोषणा गर्नुपर्ने। यही हो त हामीले खोज्यो भने। त्यो भएको कारणले हामीले के भन्यो भन्दाखेरि 2072 को संविधानले निषेध गर्यो यो मुलुकमा। निषेध के कसलाई गर्यो भन्दा परम्परागत शक्ति र यो मुलुकको पहिचानलाई नै निषेध गर्यो। हामीले के भन्यो भने चाहिँ परम्परा र आधुनिकता सँगसँगै जानुपर्छ। आधुनिकता र परम्परालाई अब हामीले नजोड्ने हो भने हाम्रो देश अब विघटन हुनसक्छ। यो विघटन हुनबाट कसैले रोक्न सक्दैन। यो 72 को संविधान भनेको नेपाल विघटन गर्ने दस्तावेज हो र यसले क्षेत्रीय सुरक्षामा पनि दखल पुर्याउँछ। आज यो संविधानले एसिया चिन्दैन, युरोप र अमेरिकाको गफ गराउँछ यो संविधानले। न भारत चिन्छ, न चीन चिन्छ, न आफ्नो देशै चिन्छ। त्यो भएको कारणले गर्दाखेरि यो संविधान यो मुलुकमा द्वन्द्व गर्नको लागि युरोपियन युनियनको डिजाइनमा ल्याएको जुन दस्तावेज हो, यसलाई छिटोभन्दा छिटो नेपाल कम्युनिस्ट पार्टीले पनि तपाईँको मिडिया मार्फत सुन्नुहोस् र केपी शर्मा ओलीज्यू प्रधानमन्त्रीलाई तपाईँको मिडिया मार्फत भन्छु, तपाईँ पनि सच्चिनुहोस्, एक कदम पछाडि हट्नुहोस्। काङ्ग्रेस पनि सच्च, राजापा पनि सच्च र राजा ज्ञानेन्द्र पनि सच्चिनु पर्यो। र तपाईँहरू अब एक ठाउँमा आउने कि नआउने? एक ठाउँमा नआउने हो, राजनीतिक पार्टीहरू नसुध्रिने हो। यदि हो भने 2007 सालमा जसरी नेपाली जनता जाने राणा शासनको विरुद्ध जसरी लड्नु पर्यो, अब यो दुई तिहाईको विरुद्ध त्यसै गरी नेपाली जनता र परम्परागत शक्ति र पृथ्वीनारायण शाहले खडा गरेको नेपाली सेना मिलेर अब देश बचाउँछ र चाहिँ आफ्नै खालको यो देशको मल्टिपार्टी डेमोक्रेसीको विकास गर्छ।
अब हामी कार्यक्रमको अन्त्यतिर पनि आछौँ होइन। तपाईँहरूले जो भनिरहनु भएको छ कि सत्याग्रह गर्ने यो राज संस्थाका लागि भनेर जे जे भनिरहनु भएको छ नि, के गर्दै हुनुहुन्छ?
अब हामीले 75 जेठ 25 गते सभामुखलाई ज्ञापन पत्र दियौँ, तपाईँले संविधान संशोधन गर्नु, यो गर्नुहोस् र यो देशको परम्परागत शक्ति र हिन्दू अधिराज्यलाई प्रश्रय दिनुहोस्, राजनीति तपाईँहरू गर्नुहोस् भन्यौँ। हामीले 74 मङ्सिर 1 गतेदेखि देशैभरि खबरदारी सभा गर्दै आयौँ। अब हामीले यी हाम्रा कुराहरू ज्ञापन पत्र बुझाएको ज्ञापन पत्रको पनि सुनाइ भएन, ती लगायत एमान कुरालाई हामीले लिएर हामी मङ्सिर 1 गते 72 घन्टे सत्याग्रह गर्छौँ र 72 घन्टे सत्याग्रहपछि यो मुलुकमा नेपाली जनताले यो मुलुक बचाउनको लागि तेस्रो जनआन्दोलन गर्छ। त्यो तेस्रो जनआन्दोलन गर्न परेपछि यो देशमा परम्परागत शक्ति र नेपाली सेना मिलेर यो मुलुक बचाउँछ, त्यसैको खातिर सत्याग्रहको घोषणा गरे हो।
हुन्छ, जो समय दिनुभयो यसका लागि यहाँलाई धन्यवाद। आजका लागि कार्यक्रमको समय सकियो।
सरी, यहाँसम्म आइदिनु भयो र तपाईँको मिडिया टिम लगायत सबैलाई विजयादशमी तथा तिहारको शुभकामना र चाहिँ यो मुलुकको प्रगति उन्नतिको लागि तपाईँहरूको कलम र आवाजलाई अझ बुलन्द गर्नुहुनेछ भन्ने आशा गर्दै सम्पूर्ण देशमा रहनुभएका दाजुभाइ दिदीबहिनी, स्वदेश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई पनि हजुरकै मिडिया मार्फत चाहिँ नवदुर्गा भवानीले सद्बुद्धि पलाओस् र विजयादशमी हौसलापूर्वक सबैले मनाउन् भन्ने शुभकामना दिन चाहन्छु।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ राष्ट्रिय स्वतन्त्र नागरिक समाजका संयोजक हेमविक्रम सिलवालसँग। आजका लागि यो विशेष संवाद यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।